यस्तो गर्मी छ यार, काठमाडौँ फर्किनु पऱ्यो यार। सो मेरो बाइक चाहिँ यहाँ छ है, सेक्सीको बाउ देखिरहेको छ है।
केटा फेरि पानी पर्दिन भन। नेपालमा नगर यहाँ ल उए रहन मतीको बान। ल नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ एउटा नयाँ भिडियोमा। अहिलेको video let's go to the गाउँ होइन, ब्याक टु the गाउँ। सो म चाहिँ गाउँ फर्किँदैछु। सो हेरिँदैछु चाहिँ ऊ छ पुरा त्यो पहिलाको जस्तै गरेको छु। यहाँ चाहिँ गाह्रो चाहिँ अनि यो चाहिँ बिचमा रेनकोट पानी पऱ्यो भने ओभरअल सबै ठिकै छ, सबै टाइट टाइट छ। सो let's go, hope बाटोमा के के कसो राम्रै होस्, त्यस्तो नराम्रो केही पनि नहोस्। पेट्रोल हिजो हाल्न त हालेको, बन्दनाले हाल्दै त हाल्न त हाल्दै त 500 रुपियाँको। सो अलराइट गाइज, म चाहिँ निस्किसकेको छु अब यहाँबाट। सो अलराइट गाइज, म चाहिँ निस्किसकेको छु गाउँको लागि। अब बाटोमा के कस्तो हुन्छ सबै देखाउने नै छु। एट फर्स्ट त म यहाँ गएर सिधै पहिला भैरवा बस्नेछु, अनि भैरवाबाट let's back to the गाउँ। अनि हेरौँ अहिले तेल त टनाटन छ अरे, छन त, तर पुग्न त पुग्छ त्यहाँ नौबिसेसम्म, नौबिसेबाट हाल्नै पर्ने हुन्छ मैले। सो म चाहिँ स्वयम्भू पछाडिबाट जान्छु। It's like a totally new बाटो पहिलाभन्दा पनि, किन भन्दाखेरि म चाहिँ अहिले त्यही स्वयम्भूको बाटो जाँदैछु। सो हेरौँ अब के कस्तो हुन्छ। आम्मामा मान्छेहरू त डेन्जर रहेछ त बिहान बिहान यार। आम्मामा मान्छेहरू मर्निङ वाक आएको अरे हो। ल हेर त कति धेरै यार, अझ उतातिर पनि डेन्जर छ। ऊ हेर न अगाडिसम्म आम्मामा मान्छेहरू त सबै हेल्थ कन्सियस नै रहेछ, सही हो। सो म चाहिँ ठ्याक्क स्वयम्भूनिर छु होइन, म चाहिँ यहाँ भित्रको बाटो जानुपर्ने हुन्छ। अलराइट गाइज, म चाहिँ अस्तिको ठाउँमा आइसकेको छु होइन। अहिले वेदर चाहिँ एकदम फकडअप छ यार, पानी पर्ला जस्तो भएको छ यार, नपरोस्। अनि यहाँ टक्क मैले यहाँ त्रिसना गुरुङको गीत सुन्दैछु। म चाहिँ त्यही अस्तिको सीता पाइलाको बाटो जाँदैछु। आज चाहिँ धेरै क्लिप बनाउँदिनँ, किन भन्दाखेरि अस्ति त नयाँ बाटो थियो, आज लगभग अब नौबिसे बिचबिचमा नौबिसे पुगेपछि भिडियो बनाउँछु। सो अब त वेदर त के सक्नुहुन्छ होला जस्तो छ होइन। मलाई कस्तो खिन्न खिन्न लाग्यो यार जाँदा फेरि, अब हुन्छ नि त, अब पहिला अब गाउँ छोड्दाखेरि खिन्न लाग्थ्यो भन्दाखेरि अहिले काठमाडौँ छोड्दाखेरि खिन्न खिन्न लाग्यो। मलाई आज खै जानु मन पनि लाग्छ, जानु मन पनि लाग्दैन जस्तो फिल भयो क्या। अहिले फेरि चाल पऱ्यो भने फर्किदिन्छ नि फेरि म त अहिले। केटा पानी पर्दिन भने माथिको नजिक यार, के मैले वर्षा दिँदै लिएर आएको छु क्या, लिएर आउनु त, तर फेरि मलाई खै हिँड्नै मन छैन क्या पानीमा। अलि अगाडि के आयो भने त्यहाँ रोकिन्छ यार। ए पानी पर्दिन भने त फेरि अलिक कम परेको क्या, किन हो भाइ? किन भन्दा त कम परेछ, पर्न त फेरि परेको क्या, लौडा जस्तो पानी पर्दिन भने। सेट फेरि पानी पऱ्यो हौ, कहाँ कुरो भयो यार। ओए पऱ्यो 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 पानी पऱ्यो क्या लामो कस्तो पानी पर्दिन भने यार। सेटमा यस्तो छ है ओभरअल बाइकको कन्डिसन त एकदम गुड छ यार, मस्तै गुड छ।
A few moments later.
ओए केटा हो, what the fuck भयो यहाँ? ला गाडी त नेपालमा गाडी यहाँ ल ओए रहन मतीको बान। ओए के भएको यो त, म एकतिर ढल्के छ त लास्टै। सो अलराइट गाइज, म चाहिँ पानी परेर औडा भयो कि अहिलेसम्म त मात्र मजा आइरहेको थियो, ल पानी परेर औडा भइदियो यार कसम केटा। तलको ट्राउजर पनि रुज्यो, जुराब रुज्यो, जुत्ता रुज्यो। सो म चाहिँ यहाँ गीत सुन्दैछु अहिले सबै ब्लू सिटी धरान। सो म चाहिँ अब त्यो झार्केभन्दा अलि अगाडि आइसकेको छु। दाइ र दिदीहरूसँग, दुईवटा दाइ एउटा दिदीसँग क्या मिठो गफ भयो अघि। सो मैले चाहिँ ब्रेक मेरो टाइटै छ, त्यही भएर खस्दिनँ, त्यही भएर यस्तो उठेर चलाएको छु। सो यहाँ भर्खर भर्खरै आइपुग्यौँ, यो पक्कै धुनलाई होला। बाटोको हालत चाहिँ यस्तो छ है ओभरअल, मजा आइरहेको छ उठेर चलाउन। अनि गीत पनि क्या मजाले भाइब हानिरहेको छ क्या। म त मजाले जाम्ला झन् आज मस्तले चिल गरेर धेरै नकुदाइ नकुदाइ जाम्ला भनेको त पानी पर्दिन भने बाटोमा त के केटा फेरि पानी पर्दिन भन। के मजाको गीत सुन्दै आएको थियो यार, फेरि पानी पऱ्यो, फेरि रोक्नु पर्ने हो कहीँ यार। फोनहरू सब भित्र हाल्नुपर्ने फेरि अझै गोप्रोहरू यार। त्यहाँनिर चाहिँ गाडीहरू क्या पल्टिरहेको थियो, उता धन्न पल्टिरहेन, मान्छेहरू अझै भित्रै छ क्या पेसेन्जरहरू। सो मेरो चाहिँ ब्याग पनि मिलाउँछु अनि गोप्रोहरू पनि सब भित्र राख्छु। अब अलि अगाडि आयो जस्तो छ ब्यागहरू यार। मेरो यो कुरा मान न, चाहन्थे केवल माया तिमीलाई, अब तिम्रो तिम्रो होइन केटा, गीत सुन्दै आएको थियो यार। बुफरको त्यो मिनी बुटको त चार्जिङ नै भइसकेको रहेछ। अब एकछिन कहीँ रोकेर अनि यो ब्यागहरू पनि मिलाउँछु, अनि रेनकोट यो के अरे बर्साती चाहिँ खोल्दिनँ यार, यस्तै लगाएर जान्छु कहाँ। अनि अघि देखिसक्नुहुन्छ होला त्यो गाडी धन्न भन्न पल्टेको थियो यार नेपालगञ्जको गाडी। सो बाटो चाहिँ देखिसक्नुहुन्छ होला औडा छ, तर जे भन्यो भने I love my बिस क्या, कसम यति साह्रो सपोर्ट दिएछ नि यो बाइकले, कसम म इमेजिनै गर्न सक्दैन यो बाइक यस्तो चलिरहेछ भनेर क्या। मैले यस्तो अफ रोड हान्छु, म अन रोड हान्छु, दुइटै हान्छु, तर पनि केही कहीँ कहीँ एक सिङ्गल ठाउँमा पनि यसले मलाई धोका दिएको छैन क्या। जस अनि पोखरा जाँदा पनि एक ठाउँमा धोका दिएन मलाई, धोका दिए जस्तो लाइक भाइब्स आइरहेको थियो, किन भन्दाखेरि अब धेरै गुडिसक्यो नि त, अब त्यही भएर त्यही पनि अब अहिलेसम्म यसले के अरे मतलब सिङ्गल एउटा ठाउँमा धोका पनि दिएको छैन क्या। लाइक म इमेजिनै गर्न सक्दैन यो बाइक मेरो लागि कति स्पेसल छ भनेर। सो अरूलाई कुरा छोडिदिउँ, अब यहाँबाट मुगलिन मेबी त्यो 30 किलोमिटर होला, म चाहिँ अलि आरामले गइरहेको छु, किन भन्दाखेरि धेरै आँचुरी छैन मलाई।
Take me out when I'm down, 'cause with you I'm safe and sound, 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 safe and sound.
अहिले गाइज म चाहिँ पुगिसकेको छु मुगलिन है, मुगलिन बजार पुगिसकेको छु। अब यहाँबाट हामी नारायणतिर लाग्नुपर्ने हुन्छ। यहाँदेखि नारायणी लगभग लगभग 36 किलोमिटर देखाइरहेको छ। त्यो गीतले यस्तो बवाल भाइब्स हान्दा नि कसम भने यार। यसो यहाँ चाहिँ यस्तो छ हल्ली चल्ली यतातिरको क्या दामी देखेर छ। पोखरा जाने यहाँबाट सिधै हो भने चाहिँ हामी लेफ्ट गएपछि नारायणघाट पुग्छ। सो हामी चाहिँ यहाँबाट लेफ्ट लाग्नुपर्ने हुन्छ।
गाइज म चाहिँ ठ्याक्कै मुगलिनभन्दा अलि अगाडि आएर बसेको छु यहाँ। यस्तो थकान भइसक्यो कि कसम, त्यही भएर यहाँ एकदम म रेस्ट गर्नलाई बसेको छु। मेरो हालत हेर्न सक्नुहुन्छ होला, पानी परेर झुर भयो भने। यताबाट गाडीहरू गएको आम्बो। सो मेरो बाइक चाहिँ यहाँ छ है, सेक्सीको बाउ देखिरहेको छ है। अब यस्तो हप्ता जस्तो भएको छ, अगाडि नारायणघाट बसेर खाने कि त्योभन्दा पछाडि नै बसेर खाएर यस्तो हक खानु पर्ला जस्तो यार। हिजो राति डेन्जरै खाना हानिदिएको नि त, त्यही भएर।
सो यस गाइज म चाहिँ अब यहाँ चितवन पुग्नलाई अब धेरैमा धेरै 15-20 मिनट लाग्छ। अब सो यहाँ चाहिँ देखिसक्नुहुन्छ होला पहाडहरू, आम्बो यो डाँडाहरू हेर न कस्तो छ डाँडाहरू यार। पहिला पहिला है बसमा आएर हेरिन्थ्यो, अहिले बाइकमा आउँदा कस्तो हुन्छ रमाइलो लागिरहेको क्या मलाई त। सो मेरो हालत चाहिँ एकदम खतमभन्दा खतम भइसकेको छ कसम भने कि। सो अब यहाँ जुगडीमा नास्ता खाने बेला यो सब सफा गर्नु पऱ्यो यार, फेरि पानी पर्ला जस्तो भएको छ, फेरि भिज्दै भिज्ने हो, त्यही भएर मैले लुगा फेर्दिनँ, यही लुगा लगाउँछु। अनि जे होस् अगाडि दिदी दाइ र अनि पछाडि हुनुहुन्छ, त्यहाँ पछाडि भेटेको थिएँ मैले अघि। अनि यतातिर पानी परे जस्तो छ यार, आज कस्तो पानी परेको भने अरू दिनबाट परेन, आज चाहिँ परेको। सो अलर्ट गाइज म चाहिँ अब चितवन पुगिसकेँ भनौँ न। अब लगभग यहाँ रामघाट पुगिसकेँ, कति नै छ र यहाँदेखि। सो यस गाइज अब सिधै अब भेटौँ न अब। खाना खानु खाना बुझ्नु भएन, नास्ता खानुभयो भने? ए अहिले यति छिटो खाना खाने? हजुर न म त हजुर खानु छैन खानु, म त भोकै लागेन। हो भोक लाग्यो क्या हजुरलाई? भोक लाग्यो क्या धेरै? त्यही त उता के भन्छ अरे नवलपरासीतिर खान्ला नि त, नवलपरासी। हजुर जाऊँ जाऊँ, हिँड्नु हिँड्नु सँगै जाउँ अब त। टुट्यो खुल्छ त। ए नारायणघाट पुगिसक्यौँ, अब गरौँला नि त। हजुर ल ल, दाईहरू चाहिँ भेट्नु भएको थियो अघि हामीसँग, मसँग भेट्नु भएको थियो दाई। गाइस म चाहिँ नारायणघाट पुगिसकेको छु। त्यो दाईलाई ठ्याक्क पोलिथिन किनेर क्या एउटा यहाँ छ, यहाँ छ न छ पारिपट्टि। कहाँ गयो त्यो दाई, कहाँ गयो यार त्यो दाई? नै ऊ पारिपट्टि छ, ऊ त्यो हरियो कलरको हेर्नु त, त्यो कालो डब्बामाथि हो त्यो वाला किन्नु, त्यो वाला पातो छ। अलराइट गाइज, मैले बिक्कीलाई भेटिसकेको छु होइन। के भयो? सो बिक्की चाहिँ अगाडि छ। अब टक्क लाएर हल्का अहिले भप भप गर्दाखेरि अहिले होला। सो मिजाज चाहिँ भर्खर आएर गएँ। अब हामी यहाँदेखि हल्का खाजा खानालाई के मोमोसम्म खानालाई यता जाँदैछौँ बस पार्क साइडतिर। त्यहाँबाट अनि अस्तिको त्यो बुलेटवाला दाइ पनि आउँदैछ भेट्नलाई। यस गाइज खाजासाजा खाइयो होइन, मोमोसम्म खाइयो, अलिकति नराम्रो नै थियो। पेट चाहिँ ढुस्सो भएको छ। अब यहाँबाट निस्किनु पर्ने हुन्छ। यस गाइज म चाहिँ अब नवलपरासीतिर छिर्दैछु होइन। यसको नाम गाई के नामै बिर्सेँ हौ मैले, गाईघाट न गाईघाट के पो कस्तो नामै बिर्सेँ क्या यहाँनिरको चाहिँ। सो बाटो चाहिँ राम्रै छ, पहिलाभन्दा राम्रै छ भन्दैछ अरे केटाहरूले, भर्खर राम्रै छ भन्नु, त्यता देखिसक्नुहुन्छ होला। अनि यस्तो गर्मी छ यार कसम, म त घरमा सोध्दै अब त्यो हुन्छ नि त, तर्सिसकेको छु यार कस्तो गर्मी होला भनेर यार।
गाइज म चाहिँ यहाँ आइच यसलाई चाहिँ के दाउन्ने हो कि के भन्छ, दाउन्ने त भन्छ होइन, अँ दाउन्ने, दाउन्नेमा आएर दाउन्न आएर बसिरहेको छु। यस्तो गर्मी छ यार, काठमाडौँ फर्किनु पऱ्यो यार, सेट। तर मेरो बाइकले लास्टै साथ दिएछ यार, म कसम यो बाइक यार बेच्दिनँ यार।
के भन्छ अरे, मैले एउटा कुरा तिमीहरूले एउटा कुरा नोटिस गरेँ कि गरेन होइन, दाउन्नेको बाटो सबै पिच भइसकेको रहेछ यार कसम भने। यही बाटो होइन, पहिला 2 साल अगाडि म चितवनदेखि चितवन घुम्न जाने बेला होइन एमटीमा यति यति थियो क्या, घुँडाभन्दा तलसम्म हिलो थियो क्या, पुरा पुरा बाटो पनि खतम झोतको थियो क्या बाटो पनि। अहिले त क्या बवाल बनाएको छ यार, यस्तै गरेर प्रगति भयो नि त आम्मामो, दोधारा त छिट्टै हुन्छ नि। अनि चितवनदेखि त्यहाँ नो के त्यो यो बर्दाघाट त आउनु धेरै टाइम पनि लागेन क्या, सबै बनाइसकेको रहेछ यार। अब बुटोल त पहिलाभन्दा जस छिटै आइपुग्दो रहेछ आजभोलि त। अब एक ठाउँमा यस्तो शीतल ठाउँमा बसौँ भनेको फेरि त साला कहीँ छैन शीतल ठाउँ यार।
लगडा यहाँ ठ्याक्क बुटोल अब पुग्न पुग्न लागिसकेका छौँ। यहाँ चाहिँ मेरो बाइक छ, यहाँ चाहिँ ऊ त्यो दोस्त छ है, यहाँ चाहिँ अङ्कलहरू टक्क लाएर केटा त्यही हो, एकछिन टक्क लाएर पल्टीमा यहाँ झ्यास्टै झ्याउ लागिसक्यो यार, लास्टै गर्मी छ। सो यहाँ दाईहरू हुनुहुन्छ, दाई चाहिँ एउटा दाई चाहिँ कताको कहाँ गयो दाई? अरे ए काठमाडौँ जाने दाई हुन्, तिनी चाहिँ कता कता हो, तिनी चाहिँ गुल्मी जाने हुन्। सो त्यही हो, एकछिन रेस्ट गरौँ। शिशिरको पनि बल्ल बिदा भयो अरे, अब त्यसपछि हामी पनि लाग्नुपर्छ। अति गर्मी छ यार।
गाइज म चाहिँ भैरवा पुगिसकेको छु होइन, अब शिशिरको घर जान्छु। सो शिशिरको घरबाट अब भेटौँ, अङ्कल आन्टी सबैलाई भेटौँ होइन। लास्टै गर्मी छ यार कसम भनेको। सो म भोलि बस्छु अनि पर्सि हिँड्छु यहाँबाट। सो अब हेरौँ अगाडि के के हुन्छ।
सो यस गाइज म चाहिँ भैरवा पुगिसकेको छु होइन, अनि देखिसक्नुहुन्छ होला अति गर्मी छ यार, भर्खरै नुहाएर बसेको अझ पनि पसिना पसिना हेर्नु न। सो यहाँ चाहिँ पङ्खा लगाएर बसिरहेको छु। आन्टी चाहिँ बाहिर जानुभएको छ, अङ्कल चाहिँ काममा हुनुहुन्छ। अनि चाहिँ शिशिर चाहिँ आज मर्निङ ड्युटी भएर यहीँ छन्। शिशिर आफ्नो त्यो टी सर्ट धुन गएको छन्। सो त्यही हो, जस आज चाहिँ अलिकति मैले क्लिपहरू जस्तै बनाएन किनकि त्यही बाटो थियो। सो बाटो पनि सबै पिच गरिसकेर चाहिँ राम्रो हो यार, एकदम राम्रो। त्यही अलिकति मुग्लिनतिर मात्र अलिकति खतम छ। सो त्यही हो, ओभरअल गर्मी लास्टै छ। शिशिरको घरमा छु म। सो त्यही हो, अब आज राति खै के के प्लान छ, सो सिधै अब अर्को भिडियोमा भेटौँला है त। गुड नाइट, बात खतम।